नमस्कार। शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पताल टेकु 90औं वर्षमा प्रवेश गरेको छ। यो 90 वर्ष प्रवेश गरेको अस्पतालले नेपाली जनताको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र विदेशीहरूलाई पनि सहयोग पुर्याएको छ। र यो अस्पताल यो अवस्थामा ल्याउने अथवा यो क्षेत्रमा चाहिँ कार्य गर्ने अहिले विद्यमान अवस्थामा रहनुभएका र यो चाहिँ अब योभन्दा पहिला काम गरेका तर अहिले भौतिक रूपमा नहुनुभएका सबैलाई सम्झना गर्दै म उहाँहरूको योगदानको कदर पनि गर्न चाहन्छु। र अहिले यो अस्पताल सञ्चालनको क्रममा रहनुभएका यसका व्यवस्थापकीय हिसाबले व्यवस्थापन परिवार र सम्पूर्ण कर्मचारी वर्गलाई पनि म शुभकामना दिन चाहन्छु। र नेपालको संविधानको धारा 35 मा नेपाली जनताको आधारभूत स्वास्थ्य सेवालाई जनताको मौलिक हकसँग जोडिएको छ। त्यसैले अहिले हामीले गरिब र विपन्नहरूका लागि व्यापक रूपमा निःशुल्क उपचार गराउने प्रक्रिया पनि म आएपछि अलि व्यापक रूपमा सुरु भएको छ र यो काममा पनि यो अस्पतालले महत्त्वपूर्ण भूमिका खेलेर आफ्ना चाहिँ सयौँ बेडहरू निःशुल्क गरिबहरूलाई निःशुल्क उपलब्ध गराइरहेको अवस्था छ। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा आफ्नो एउटा ऐतिहासिक पृष्ठभूमिमा जुन ढङ्गले स्थापना कालदेखि अहोरात्र खटेर नेपाली जनता र कहिलेकाहीँ आवश्यकता अनुसार बाह्य नागरिकहरूलाई पनि जो सहयोग पुर्याइरहेको छ, आगामी दिनमा अझ बढी गम्भीर भएर, अझ बढी चाहिँ सक्रिय भएर, अझ बढी संवेदनशील भएर चाहिँ बिरामीहरूको सेवामा लाग्नका लागि पनि म शुभकामना व्यक्त गर्दै यो अस्पतालको भौतिक संरचना, यो अस्पतालको दक्ष जनशक्तिको व्यवस्थापन लगायत इक्विपमेन्टहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि स्वास्थ्य मन्त्रीको हैसियतले म एकदम सकारात्मक छु र मेरो टिमले सकेको सहयोग पनि गर्ने प्रतिबद्धताका साथ म फेरि एकचोटि अन्तमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पताल महान शहीद शुक्रराज शास्त्रीको नाममा स्थापित संस्था हो। यो देशकै एकमात्र राष्ट्रिय स्तरको सरूवा रोग अस्पताल हो। अब हामीले यस अस्पतालको 90औं वार्षिकोत्सव सम्पन्न गर्न गइरहेका छौँ। यो देशकै एउटा केन्द्रीय स्तरको राष्ट्रिय अस्पताल भएको हुनाले अब सातै प्रदेशमा हामीले सरूवा रोग अस्पतालहरू स्थापना गर्न हामीले नेपाल सरकारको प्लानमा राखेका छौँ। अब यो जुन खास गरिकन कोभिड-19 को महामारीमा यस अस्पतालले उत्कृष्ट सेवा प्रदान गरेको छ र यहाँका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, सिस्टरहरू र कर्मचारीहरूले एउटा उत्कृष्ट सेवा दिएर आफ्नो ज्यानलाई जोखिममा राखेर पनि अहोरात्र रात दिन खटिनुभयो र बिरामीहरूलाई बचाउनुभयो। भविष्यमा पनि यहाँका कर्मचारीहरूले जस्तोसुकै सरूवा रोगको बिरामीहरू आउनुभयो भने पनि दत्तचित्त भएर अहोरात्र रात दिन सेवा गर्नुहुनेछ र बिरामीहरूलाई बचाउनुहुनेछ भन्ने हामी आशा एवं विश्वास लिएका छौँ। र यो 90औं वार्षिकोत्सव भव्य तथा सभ्य रूपमा सफल होस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पताल नेपालकै एकमात्र सरकारी स्तरको सरूवा रोग अस्पताल हो। अस्पतालले देशभरका सबै तह र तब्काका व्यक्तिहरूका लागि उच्च गुणस्तरको सरूवा रोगको उपचार प्रदान गर्दै आइरहेको छ। यस अस्पतालमा देशैभरका विभिन्न जिल्लाहरूबाट बिरामीहरू स्वास्थ्य सेवा लिन आउने गरेका छन्।
त्यसो त टेकु अस्पतालको नामबाट परिचित यस अस्पतालले निकै लामो र गर्विलो इतिहास बोकेको छ।
सुरुमा यो अस्पताल कलेरा अस्पतालको नाममा स्थापना भएको थियो अथवा हैजा फैलिएको बेलामा त्यतिखेरको महामारीमा हैजाको अस्पतालको रूपमा यो स्थापित थियो। समयक्रम बदलिँदै जाँदा यसले चाहिँ सरुवा रोग मात्रै होइन अरू रोगको पनि सेवा प्रदान गर्न गएको छ। हाल अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रहन गएको छ।
स्थापना कालदेखि अस्पतालले कुष्ठरोगको उपचार, रेबिज क्लिनिक, HIV तथा एड्सको उपचार, मलेरिया, धनुषटङ्कार, सर्पको टोकाई, झाडापखला लगायत विभिन्न पशुपक्षीले टोकेको रोगको उपचार सेवा दिँदै आएको छ।
हाम्रो यो चाहिँ विशेष गरी सरुवा रोग अस्पताल हो। यहाँ चाहिँ अझ सरुवा रोगमा पनि कुकुर तथा अन्य जनावरले टोकेका चाहिँ बिरामी आउने गर्छन् र कुकुर तथा अन्य जनावरले टोकेका बिरामीलाई यो एन्टी रेबिज भ्याक्सिन भन्ने भ्याक्सिन हुन्छ। यो भ्याक्सिन नलगाउने हो भने रेबिज भन्ने रोग लाग्न सक्छ। यदि जनावरले टोकेर पनि यो एन्टी रेबिज भ्याक्सिन भन्ने नेपाल सरकारले फ्री दिएको छ, यो भ्याक्सिन लगायो भने चाहिँ 100% रोग पनि लाग्दैन।
हाल यस अस्पताल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहने गरी 100 शैय्याको ट्रपिकल तथा सरुवा रोगहरूको रेफरल अस्पतालको रूपमा सञ्चालनमा रहेको छ, जसमध्ये 30 बेडमा आइसियु र 10 बेड क्याबिन सञ्चालनमा छ भने 24 घण्टा इमर्जेन्सी सेवा प्रदान हुँदै आएको छ।
इमर्जेन्सी शाखा भनेपछि 24 घन्टा हुन्छ, तिनवटा रोस्टरमा हुन्छन्, मर्निङ, इभिनिङ, नाइट। अब त्यसमा चाहिँ अब रेफरल केसहरू, विभिन्न किसिमका सरुवा रोगका रोगहरू होइन, जस्तो डेङ्गी भयो, झाडा पखाला भयो, स्नेक बाइट भयो होइन, त्यसपछि अब मलेरिया भयो होइन, कालाजार भयो, त्यसपछि पिएचए एलएभएचए टिबी भन्छन् होइन, इन्फेक्सियस किसिमका डिजिजहरू, ट्रपिकल डिजिजहरू यहाँ चाहिँ प्राय आउने गर्छन्।
स्वास्थ्य सेवा नागरिकको नैसर्गिक अधिकार हो, जुन राज्यको दायित्वभित्र पर्दछ। नागरिकले कुनै पनि रोगको गुणस्तरीय उपचार देशमै सहज तथा सुलभ रूपमा पाउनुपर्छ भन्ने विषयलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले साबित गरेको छ।
जनरल वार्डमा यो सबै फ्री बेड हुन्छ। बेड चाहिँ फ्री, पैसा लाग्दैन बेडको। त्यस्तै औषधिहरू पनि हामीसँग भएको औषधिहरू पनि सबै हामीले फ्री दिन्छौँ। गरिब दुखीले पनि पैसा तिर्नु पर्दैन, सामाजिक सुरक्षामा पठाउँछौँ। त्यस्तै उमेर 60देखि माथि भएकोलाई पनि हामीले सामाजिक सुरक्षामा पठाएर 50% फ्री गराउँछौँ। अनि त्योभन्दा माथि 70 वर्ष माथि 85 वर्षसम्म 75 फ्री हुन्छ र 85 वर्षभन्दा माथिकालाई 100% नै फ्री हुन्छ सबै इन्भेस्टिगेसनहरू पनि। अनि त्यस्तै खानामा हामीले एकदम राम्रो डाइट, प्रोटिन सहितको डाइट उपलब्ध गराएका छौँ।
अस्पतालमा हाल दैनिक 2000 भन्दा बढी बिरामीहरूले सेवा लिइरहेका छन्। सस्तो शुल्क, कतिपय निशुल्क उपचार र अत्याधुनिक उपकरण रहेका कारण यस अस्पतालमा बिरामीको चाप दैनिक बढ्दो छ।
म चाहिँ यो कुकुरले टोकेको भएर सुई लगाउन आएको होइन, यो टिटानस र यो के अरे यो रेबिज भ्याक्सिन लगाउन आएको। यहाँ चाहिँ यो सजिलै नै भयो, धेरै टाइम पनि लस भएन मलाई। एकैछिनमा आउने बित्तिकै यो टिकट लग्यो, टिकट लिने बित्तिकै काम भइहाल्यो।
अस्पतालमा आउने बिरामी, भर्ना भएका बिरामीदेखि उपचार पाएर फर्किएका बिरामीसम्मको विवरणहरू अस्पतालमा रेकर्डका रूपमा राख्ने गरिएको छ।
यस हस्पिटलमा वार्षिक 93,000देखि 1,38,000सम्म चाहिँ ओपिडीबाट बिरामीले सेवा पाइरहेका छन्। भर्ना हुने बिरामी चाहिँ वार्षिक हाम्रो 1600देखि 2000 बिचमा रहेको छ। कोरोना कालमा यो सङ्ख्या केही बढेको थियो।
दैनिक रूपमा अस्पतालप्रति बढ्दै गएको बिरामीको भरोसा र विश्वासलाई अस्पतालले कति पनि कमी हुन दिएको छैन।
बिरामीलाई यहाँ यति पैसा छैन, कुनै पनि बिरामी उपचार पाएर वञ्चित हुन चाहिँ हामी दिँदैनौँ। इमर्जेन्सीमा हामी निःशुल्क उपचार प्रदान गर्छौँ र पैसा नभएको खण्डमा पनि कुनै पनि बिरामी गेटबाट छिरेको बिरामी बाहिर निस्कनु पर्दैन, हामी सेवा प्रदान गर्न तयार छौँ।
सोही अनुसार सेवाको गुणस्तरलाई थप परिष्कृत र प्रविधि मैत्री बनाउँदै अस्पतालले विभिन्न रोगको उपचारहरूलाई भरपर्दो रूपमा अघि बढाउँदै लगेको छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल यो देशकै एकमात्र केन्द्रीय स्तरको सङ्घीय अस्पताल हो, जसले चाहिँ ट्रपिकल तथा सरुवा रोग सम्बन्धी बिरामीहरूको चाहिँ एकदम विशेषज्ञ सेवा दिने गरिरहेको छ। देशभरिका जति पनि बिरामीहरू हुन्छन्, सङ्क्रामक रोग लागेर आएका अथवा अन्य सरुवा रोग सम्बन्धी बिरामीहरू रिफर भएर आउने अस्पतालको रूपमा काम गरिरहेको छ।
बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म ओपिडी सेवा सञ्चालनमा छ भने अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन कार्यक्रम OCMC, सामाजिक सेवा इकाइ, स्वास्थ्य बीमा कार्यक्रम, फार्मेसी सेवा, प्रयोगशाला सेवा, रेडियोलोजिकल सेवा लगायत सेवाहरू उपलब्ध छन्।
एकद्वार सङ्कट व्यवस्थापन कार्यक्रम OCMC भन्छौँ। OCMC, सामाजिक सेवा एकाइ, स्वास्थ्य बिमा कार्यक्रम र 24 घन्टा हाम्रो इमर्जेन्सी सेवा, फार्मेसी सेवा, प्रयोगशाला सेवा र रेडियोलोजिकल सेवा प्रदान भएको छ। त्यस्तै हामीले 24 घन्टा सामाजिक सेवा पनि सञ्चालन गरेका छौँ।
बिरामीको सहजताका लागि अस्पतालको आफ्नै भवनमा सरकारी औषधि पसल सञ्चालनमा छ भने काउन्टरमै बैंक राख्ने र बैंकमै पैसा बुझाउने व्यवस्था समेत रहेको छ। त्यस्तै सरकारले लागू गरेको स्वास्थ्य बीमा सेवालाई अस्पतालले प्राथमिकताका साथ लागू गरेको छ। यस अर्थमा शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पताल सर्वसाधारण नागरिकको सेवामा अनवरत समर्पित छ।
यहाँ धेरै राम्रो छ, सुविधाहरू पनि भइरहेछ खानाहरूमा, अनि बेला बेलामा आएर चेक गर्नुहुन्छ, सोध्नुहुन्छ, धेरै नै राम्रो भइरहेको छ।
सुविधा त यही हो बाबु, अब खाना दिएकै छ, खाना राम्रै राम्रै छ, तातो पानी सातो पानी सबै ठिकै छ।
अस्पतालमा 24 घण्टा सञ्चालित प्रयोगशालामा थुप्रै संक्रामक तथा सरूवा रोगको परीक्षण हुने गरेको छ।
हाम्रो विभागबाट प्रसारित सेवाहरूमा हामीले एक्सरे सेवा 24 घन्टा दिने गरेका छौँ। त्यसपछि सिटी स्क्यान सेवा पनि 24 घन्टा दिने गरेका छौँ र अल्ट्रासाउन्ड सेवामा जुनमा डप्लरहरू पनि इन्क्लुड हामीले गरेका छौँ। त्यो सेवा बिहान 7 बजेदेखि लिएर दिउँसो 3 बजेसम्म दिने गरेका छौँ। हामीले आइसियुहरूमा जुन क्रिटिकल बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी पोर्टेबल मेसिन पनि त्यहाँ राखेका छौँ, त्यहाँबाट पनि हामी सेवा दिने गरेका छौँ र इमर्जेन्सीहरूलाई पनि हामी उताबाट भयो उताबाट नभए हामीले आफ्नो शाखामै बोलाएर पेसेन्टलाई सबै सेवाहरू जति सहजपूर्वक बिरामीहरूलाई दिने र छिटो छरितो तरिकाले हामीले रिपोर्टिङ पनि गर्ने व्यवस्था गरेका छौँ।
विशेष गरी आर्थिक रूपमा विपन्न नागरिकले स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले अस्पतालमा 24 घण्टा सामाजिक सेवा इकाइ सञ्चालनमा छ।
प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भन्ने संविधानमा व्यवस्था भए अनुसार, त्यसै गरेर आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको र स्वास्थ्य, शिक्षा र रोजगारीको मूलधारबाट टाढा भएका तोकिएका लक्षित वर्गहरूलाई सर्वसुलभ र सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सामाजिक सेवा एकाइ गठन गरिएको छ।
सरकारले लागू गरेका निशुल्क रोगको उपचारलाई कार्यान्वयन गर्दै औलो, टिटानस, हात्तीपाइले, HIV लगायतका रोगमा निश्चित छुटको व्यवस्था गरिएको छ। अस्पतालले रेडियोलोजी सेवालाई थप गुणस्तरीय र प्रविधि मैत्री बनाउँदै लगेको छ। यस अन्तर्गत अस्पतालमा CT scan, X-ray, video X-ray सेवा उपलब्ध छन्।
प्रयोगशालाको बारेमा भन्नुपर्दा यो 24 आवरै खुल्ला रहन्छ। हामीले रुटिन ल्याबोरेटरी टेस्टिङहरू लगायत अरू धेरै स्पेसल टेस्टहरू पनि गर्छौँ। रुटिन ल्याबोरेटरी टेस्टहरूमा हामीले हेमाटोलोजिकल टेस्टहरू, बायोकेमिस्ट्री टेस्टहरू, माइक्रोबायोलोजी टेस्टहरू, यता सेरोलोजिकल टेस्टहरू भयो। जस्तै अनि हामी मर्क्युरल ल्याबोरेटरीमा चाहिँ HIV viral load टेस्टिङहरू गरिरहेका छौँ। दैनिक रूपमा HIV सङ्क्रमितहरूको भाइरल लोडको टेस्टिङ पनि गर्छौँ र यो कोरिया जाने मेडिकल जुन EPS छ उहाँहरूको मेडिकलमा हामीले PCR, covid PCR पनि गर्छौँ, हामीले गरिरहेछौँ।
पछिल्लो समय अस्पतालले विभिन्न संक्रामक रोग तथा सरूवा रोगका साथै अन्य सेवा पनि दिँदै आएको छ।
नेपालमा पहिलोपटक PLHIV अथवा HIV पोजिटिभहरूको ट्रिटमेन्टको सुरुवात पनि हाम्रो यही टेकु हस्पिटलबाट 25 जना बिरामी लिएर 2004 सालमा चाहिँ स्थापना भएको फर्स्ट सेन्टर हो भने अहिलेसम्म 84वटा सेन्टरमा चाहिँ नेपाल अधिराज्यभरि मेडिसिनहरू डिस्ट्रिब्युसन हुन्छ, ART मेडिसिनहरू डिस्ट्रिब्युसन भइराखेको छ। त्यो मध्ये सबभन्दा धेरै सङ्क्रमितहरूको उपचार भइराखेको अथवा उहाँहरूले औषधि लिइरहनु भएको सङ्ख्या पनि हाम्रो टेकुमै अथवा शुक्रराज हस्पिटलमा नै धेरै छ भन्दाखेरि फर्स्ट र लार्जेस्ट सेन्टरको रूपमा चाहिँ स्थापित भइरहेछ।
कोरिया जाने कामदारका लागि स्वास्थ्य परीक्षणका साथै रोमानिया, साइप्रस, अमेरिका लगायत अन्य युरोपका देशमा अध्ययनका लागि जानेहरूका लागि स्वास्थ्य परीक्षण प्रमाणपत्र प्रदान गरिँदै आएको छ।
नर्सिङ सेवा, मेडिकल सेवा र अरू सेवा सँगसँगै हामी यहाँ अडल्टहरूलाई भ्याक्सिनेसन, जसमा चाहिँ हामीले नेपाल सरकार अन्तर्गत जुन नेसनल इम्युनाइजेसन प्रोग्राम बाहेकका अरू भ्याक्सिनहरू दिइरहेको छौँ, जस अन्तर्गत चाहिँ हाम्रो न्युमोकोकल भ्याक्सिन, येलो फिभरको भ्याक्सिन, अहिले अब कोभिडकै भ्याक्सिन भइरहेको छ र अरू भ्याक्सिनेसन प्रोग्रामहरू हामीले डेली गरिरहेको छौँ भने विदेश जाने हाम्रो नागरिकहरूलाई पनि अन्य सेवाहरू हामीले दिइरहेको छौँ।
अस्पतालमा नेपाल सरकारको नर्सिङ विभाग अन्तर्गत 50 जनाको स्वीकृत दरबन्दी रहेकोमा हाल 46 जनाले सेवा दिइरहेका छन्। उपचार सेवालाई थप प्रभावकारी बनाउनका लागि विभिन्न कार्यक्रम अन्तर्गत आवश्यक कर्मचारी थप गरी सेवा दिने गरिएको छ।
कुनै पनि जनशक्तिलाई चाहिँ एउटै समयमा दिएको नलेज र सिपले मात्र पुग्दैन, त्यस कारण चाहिँ उहाँलाई रिफ्रेसर गर्नको लागि चाहिँ समय समयमा हामीले तालिम र कन्टिन्यू नर्सिङ एजुकेसन अथवा चाहिँ कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट सिपिडीहरू हामीले नियमित सञ्चालन गरिरहेको छौँ। यो हस्पिटल हाम्रो मुख्यतया इन्फेक्सियस सङ्क्रामक रोग, ट्रपिकल र इमर्जिङ एन्ड रिइमर्जिङ डिजिजसँग भएको भएर त्यस्ता समस्या भएको क्लाइन्ट्सहरूलाई चाहिँ हामीले सेवा दिनको लागि त्योसँग सम्बन्धित चाहिँ हामीले रेगुलरली सिएनई र सिपिडी गरिरहेको छौँ।
नर्सिङ र प्यारामेडिसिनको शैक्षिक कार्यक्रम सुरु गर्न अस्पताल तयारी अवस्थामा रहेको छ।
निकट भविष्यमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति र अहिलेको स्वास्थ्य मन्त्रीको जुन भिजन अनुसार चाहिँ यस अस्पतालमा पनि शैक्षिक कार्यक्रम सुरु गर्ने हामीले योजना बनाएको छौँ, जस अन्तर्गत चाहिँ हाम्रो 100 बेड र सोभन्दा माथि भएको र हाम्रो 300 बेडको गुरु योजना स्वीकृत भई डिपिआर पनि स्वीकृत भइसकेको अवस्थामा चाहिँ हामीले यहाँ शैक्षिक कार्यक्रम सुरु गर्नको लागि हामी पुरा तयारीमा छौँ।
अस्पतालको गुणस्तर सेवालाई प्रभावकारी रूपमा अघि बढाउन अस्पताल प्रशासनको ठूलो भूमिका रहेको छ।
कोलेरा सेन्टरको रूपमा काम गर्दै आएको यस शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पतालले आफ्नो सेवाहरू विस्तार गर्दै अहिले चाहिँ कोरोना, डेङ्गु जस्ता महामारीहरूमा अग्रणी भूमिका खेलेको र सरुवा रोगको लागि एकमात्र विशिष्टीकृत केन्द्रीय अस्पताल रहेको हुनाले प्रशासनिक तौरबाट गुणस्तरीय एवं प्रभावकारी सेवा प्रदान गर्नलाई सबै खालको हामीले व्यवस्थापन गर्नलाई हामी तयार छौँ।
जस अन्तर्गत अस्पतालमा शाखा अधिकृतको नेतृत्वमा प्रशासन टिम रहेको छ।
यो हाम्रो अस्पताल चाहिँ विशेष गरी सरुवा रोग अस्पताल हो र यसमा खास गरी हामी प्रशासनतिरको चाहिँ शाखा अधिकृतको नेतृत्वमा चाहिँ एउटा प्रशासन समूह रहेको छ। यसमा चाहिँ लेखापाल र सहलेखापाल, यता प्रशासनतिर दुईजना खरिदार, एकजना नासु अनि त्यस पछाडि कम्प्युटर अपरेटरको दरबन्दी रहेको छ। विशेष गरी समग्र अस्पतालको व्यवस्थापन, खरिद व्यवस्थापन लगायतका कामहरू हामीले यहाँबाट सम्पादन गर्छौँ।
विशेष गरी कोरोना महामारीको समयमा उत्कृष्ट सेवा प्रदान गर्ने अस्पतालको रूपमा कहलिएको थियो यस अस्पताल।
2 वर्ष अगाडि फैलिएको कोभिड-19 को महामारीमा यसले राज्यलाई ठुलो सेवा प्रदान गरेको छ र धेरै सेवाहरू प्रदान गरेको देखिन्छ र धेरै बिरामीको ज्यानहरू बचाएको छ र त्यो बेलामा यो अस्पताल उत्कृष्ट सेवा प्रदान गर्ने अस्पताल रूपमा कहलिएको थियो।
त्यसबेला अस्पतालले सिङ्गो देशको भयावह अवस्थालाई गम्भीर स्थितिमा पुग्न नदिन ठूलो भूमिका खेलेको थियो।
कोभिड-19 को महामारीमा नेपालमा देखिएको पहिलो व्यक्ति पहिचान गर्ने जो कोभिड बिरामी थियो त्यसबाट सुरु भएको इतिहास। यस अस्पतालमा आएको बिरामी कसैले पनि अक्सिजन नपाएर अथवा अरू कोभिडको लागि उपलब्ध गराएका औषधिहरू नपाएर फर्किन नपरोस् भन्ने हिसाबले हामीले काम गरेर त्यसै अनुसार हामी स्वास्थ्यकर्मी अरू मानिसहरूलाई परिचालन गरेर सेवा दिएका थियौँ।
नेपालमा कोरोना जोखिम बढ्दै गएपछि अस्पतालले कोरोनाको पूर्व तयारीका लागि विभिन्न उपाय अपनाएको थियो।
कोभिड-19ले विश्वव्यापी रूपमा आक्रान्त पारेको अवस्थामा समेत यस अस्पतालले कोभिड-19 लगायत डेङ्गु लगायतका महामारीको उचित व्यवस्थापन गर्दै आइरहेको छ।
पछि संक्रमण फैलिएर संक्रमित बढ्दै जान थालेपछि यस अस्पताल कोरोना विशेष अस्पतालमा परिणत गरिएको थियो।
स्पेसली कोभिड पछि जब कोभिडको डिजास्टर भयो त्यसपछि हाम्रो 28वटा बेडको आइसियु खोलेको हो र त्यति बेला आइसियु यति प्याक थियो, यति फ्लो थियो, कति बिरामीहरू आउनुभयो, राम्रोसँग ट्रिटमेन्ट गरेर जानुभयो र त्यो 28वटा बेडलाई चाहिँ हामीले अहिले पनि कन्टिन्यू नै राखेको छौँ। अहिले चाहिँ अब कोभिडको केसहरू चाहिँ बेला बेलामा आउनुहुन्छ, त्यो बाहेक हाम्रो चाहिँ अब यो ट्रपिकल डिजिजको केसहरू आउने भएको भएर जस्तो टिटानस, कालाजार, एचआइभी पेसेन्टहरू, मलेरिया, यो पेसेन्टहरू चाहिँ बाहिरदेखि नै रिफर भएर आउनुहुन्छ र हाम्रो हस्पिटल चाहिँ हाम्रो हस्पिटल सेन्ट्रल हस्पिटल भएको कारणले गर्दा निकै नै सिरियस बिरामीहरू बाहिरदेखि यहाँ रिफर हुनुहुन्छ र यहाँ बसेर ट्रिटमेन्ट गर्नुहुन्छ। र अहिले हालसालै आएर स्वास्थ्य मन्त्रालयले जति पनि सेवा सुविधा दिइराख्नु भएको, कोभिडको समयमा स्वास्थ्य सुविधा दिइराख्नु भएको हस्पिटलहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ स्ट्यान्ड बाई रहन र प्रिपेयर गर्न भनेर पत्र आएको छ। र त्यही अनुसार हामीले अहिले फेरि पहिला कोभिडमा चलेका ब्लकहरूमा सामानहरू के के बिग्रेछ, के के मर्मत गर्नुपर्नेछ, के के कुरामा हामीले थप्नुपर्नेछ, त्यो चाहिँ प्रिपेयर हामीले गरिराखेका छौँ।
यी लगायत यस अघिका अन्य थुप्रै सरुवा रोगको जोखिम भएको समयमा समेत अस्पताल सधैँ एक कदम अघि बढेर नागरिकको सेवामा हरदम खटेको इतिहास छ। तर उपचार सेवामा नाम कमाएको यस अस्पतालमा भौतिक संरचना र कर्मचारीको अभाव भने खड्किरहेको छ। अस्पताल स्थापना भए यता 90 वर्षको अन्तरालमा अस्पतालले नागरिकको स्वास्थ्य सेवामा पुर्याएको योगदान अतुलनीय छ। यो अवधिमा सेवा सुविधाका हिसाबले समेत अस्पतालमा उल्लेख्य प्रगतिहरू हासिल भइसकेका छन्। एउटा सानो पार्टीबाट उपचार सुरु भएको अस्पतालले हाल अत्याधुनिक प्रविधिसहित सबै प्रकारका सरुवा रोगको उपचार गर्दै आफ्नो सेवाको दायरालाई फराकिलो बनाइसकेको छ। यो अन्तरालमा अस्पतालले हरेक महामारीका बेला निकै संवेदनशील रूपमा उपचार गरेर रोगको नियन्त्रण गर्न सफल भएको छ। अर्कोतर्फ सरकारी अस्पतालको गिर्दो साखलाई यस अस्पतालले निकै गौरवपूर्ण पहिचान दिलाएको छ। आगामी दिनमा अस्पतालको सेवालाई अझै विस्तार गरी सरुवा रोगबारे शिक्षण तथा अनुसन्धानका विषयलाई समेत अघि बढाउन सके बिरामीका लागि मात्र नभई देशकै लागि समेत अमूल्य योगदान हुन जानेछ।